चुन काटी तोला हौ रेटै भो, मनै सो जस्तो हौ भेटै भो। ताप्लेजुङको तुम्बा सुकुटी आहै लगाइदिउँ कि सोल्टिनी चोखो पिरती। अब धान त धेरैजनासँग नाचियो होइन, तर पिरती त खासै धेरैजनासँग त लगाइएन होला। अब चोखो पिरती त हुन्छ नि त, कसैले मन पराउनु सकिन्छ। चोखो पिरती थियो हाम्रो पालामा धान नाचहरू हुँदा। अब अहिले धान नाचहरू पनि हराउँदैछ। चोखो पिरती पनि लाउँछन् लाउँदैनन् त्यो पनि त्यति थाहा छैन। माथि पर्यो सुकेटा डाँडा, तल पर्यो निर्माया फुङलिङ बजार। सलल बग्छ नि हजुर हिउँ खोली दोभाना, चलै नपाई ढल्की गोजोबाना निलाइलाई, चलै नपाई ढल्की गोजोबाना। धान त नाच्यो, त्यस्तो आकर्षक त बनाइएन होइन, आकर्षितै गरेर मान्छे नै रुने धुरु धुरु त बनाइएन।
होइन, सोल्टिनजीहरू।
हजुर, सोल्टिनीहरूसँग जस धान नाच्यो, फल्ना सोल्टीसँग चाहिँ भेटेर धान नाचौँ चाहिँ भन्नुहुन्थ्यो अरे भन्ने कुराहरू अब सुनियो होइन। यसो भेट हुँदा धान नाचिन्थ्यो। सिङजाङ्गो फुङना हे फुवा मासे, हे फुवा मासे, ए हा ए हा ए। चौतारीमा मेरै बाटो कुर्दै होलिन् सानो हो, कुर्दै होलिन् सानो।
Pathibhara channel.
दर्शकबिन नमस्कार, पाथिभरा च्यानलमा स्वागत छ। म सागर सुब्बा। आज मेरो अतिथिको रूपमा हुनुहुन्छ ताप्लेजुङको तोङबा सुकुटी गीत गाएर चर्चामा आउनुभएका गायक सुरज मादेन लिम्बू। आज म उहाँसँग उहाँको कला यात्राको बारेमा विशेष रमाइलो कुराकानी गर्नेछु। नमस्कार, तपाईँलाई पाथिभरा च्यानलमा हार्दिक स्वागत छ।
नमस्कार आदङ्ग,
आराम हुनुहुन्छ सुरजजी?
आरामै हजुर।
जस्तो तपाईँले गाउनुभएको ताप्लेजुङको तोङबा सुकुटी गीत एक समयमा निकै चर्चामा आयो होइन?
हजुर।
त्यो गीत चाहिँ धेरैको जनजिब्रोमा झुन्डेको थियो। तपाईँले कस्तो परिवेशमा उक्त गीत गाउनुभयो गायिका पार्वती राईसँग?
यो ताप्लेजुङको तोङबा सुकुटी चाहिँ खासै हाम्रो ताप्लेजुङ जिल्लामा जाडो मौसममा त अति तोङबाको साथमा सुकुटी एकदम खान्थ्यौँ भनौँ त्यतिखेर। अनि तोङबा सुकुटी खाँदा खाँदै एउटा गीत पो बनाउनु पर्यो भन्ने एउटा मनासाय भनौँ, अर्थात् कन्सेप्टमा आएर त्यो खालको एउटा गीत बनाउँदा कस्तो होला भनेर चाहिँ यो गीत तयारी पारेको।
जस्तो गायिका पार्वती राईजी हुनुहुन्छ होइन, त्यस्तै त्यसमा लय सङ्कलन सङ्गीत कसको छ, यसबारेमा भन्नुहोस् न।
यसमा सङ्कलन मेरै नै हो। त्यसमा अलिकति बिचमा शब्दहरू चाहिँ हाम्रो एकजना उहाँको नाम कहाँ हुनुहुन्छ उहाँको नि टिका चामलिङ राज्यूले मलाई अलिकति सहयोग गर्नुभएको छ शब्दमा थोरै। त्यसको सङ्कलन प्राय यो के भन्छ लय भाका सबै आफ्नै हो भनौँ न, आफ्नै हो। र मैले 63 सालमा आदरणीय दाई जितेन दाईको स्टुडियो दोभान स्टुडियोमा मैले रेकर्डिङ गरेको र यसको एरेन्जर चाहिँ हाम्रो आदरणीय दाई जितेन राईले गरिदिनु भयो र बहिनी नै हो पार्वती राई, मभन्दा अलिक जुनियरै हुनुहुन्छ। उहाँसँग चाहिँ एउटा गाउने अवसर पनि मिल्यो, जस निकै राम्रो चर्चा जस अलिकति चिनायो भनौँ यो गीतले।
जस्तो ताप्लेजुङको तोङबा सुकुटी गीत मैले पनि धेरैपल्ट सुने हैन। उक्त गीत जति सुने पनि सुनु सुनु लाग्ने र पूर्वेली भएका, त्यसमा चाहिँ केही चाहिँ एउटा लिम्बूहरूको एउटा सांस्कृतिक अब शैलीहरू पनि त्यहाँ झल्किने रहेछ त्यो गीतमा हैन।
हजुर हजुर,
र जस्तो अब गीत गाउने क्रममा ताप्लेजुङको तोङबा सुकुटी गीत रेकर्ड गर्नुभयो हैन, यति चर्चामा आउला भन्ने सोच्नु भएको थियो तपाईँले?
यति चर्चामा आउला जस्तो सोचेको थिइनँ। अब यसलाई अलिकति त्यतिखेरको समयमा अब भिजुअल गर्दा त अलिक केही हुन्थ्यो होला र यसलाई यो 63 सालमा हजुर त्यति गीतलाई भिजुअल दिने यताउति थिएन त्यतिखेर, अडियो नै बिक्री हुन्थ्यो कम्पनीमा।
यो कति सालतिर रेकर्ड भएको गीत हो? 2063 हो।
अनि यस गीतलाई त्यति नै खेर समयमा अलिकति भिजुअल गरेको भए अलिक अझै राम्रो चर्चा कमाइथ्यो। अब अलिक धेरै ढिलो भयो। हजुर
त्यस विषयमा म अहिले कुराकानी गर्ने नै छु होइन।
हजुर
जस्तो एउटा गायक सुरज महादेन लिम्बूको त्यो एउटा पहिचानको रूपमा चाहिँ तपाईँले अहिलेसम्म धेरै गीत गाउनुभएको छ, पाला पनि गाउनुभएको छ होइन, कि अब चेतनामूलक सन्देशमूलक गीतहरू पनि गाउनुभएको छ।
हजुर
तर ताप्लेजुङको तोङबा सुकुटी बोलको गीत चाहिँ तपाईँको एउटा पहिचानको रूपमा, तपाईँको चिनारीको रूपमा सुरज महादेन लिम्बू भन्ने बित्तिकै ताप्लेजुङको तोङबा सुकुटी गाउने गायक होइन भनेर धेरैले भन्नुभएको मैले सुनेको छु होइन, देखेको छु।
हजुर हजुर,
तपाईँलाई कस्तो लाग्छ यसरी एउटा गीत चाहिँ आफ्नो एउटा पहिचान भएर आउँदाखेरि?
एकदम खुसी छु, एकदम हर्षित छु। यही गीतबाट जस धेरैजनासँग चिनजान छ, मलाई एउटा चिनाउने एउटा अवसर मिलेको छ यस गीतबाट।
गीत चाहिँ अब के छ भने अलिकति अब झट्टै हेर्दाखेरि एउटा माया प्रीतिको, एउटा लोकलयको, पूर्वेली लोकलयको गीत भए पनि यो गीतले चाहिँ एउटा ताप्लेजुङको जनजीवन, एउटा पर्यटकीय विकासको लागि पनि केही टेवा पुर्याएको जस्तो म देख्छु। तपाईँलाई कस्तो फिल हुन्छ?
अवश्य पनि यस गीतले ताप्लेजुङको पर्यटन विकासमा पनि टेवा पुर्याओस् भन्ने नै हो। किनभने ताप्लेजुङको तुङबा सुकुटी भनेपछि त हाम्रो ताप्लेजुङ एकदम फेमस छ। जाडो मौसममा तपाईँ सुकेटारतिर जानुहोस्, तुङबा सुकुटी नखाने प्रायः कोही पनि हुँदैन। अहिले चाहिँ यो अलिक पहिला जति चाहिँ अलिक चल्दैन अहिले तुङबा सुकुटीहरू, नत्र प्रायः पहिला चाहिँ जहीँ पनि चल्थ्यो तुङबा सुकुटी, अहिले पनि छ। पहिला जति तुङबा अलिकति चलेको छैन अहिले चाहिँ।
म कुनै पनि बेला ताप्लेजुङ चाहिँ घुम्नु आएको बेला तपाईँसँग भेटघाट भयो भने के मलाई पनि ताप्लेजुङको तोङबा सुकुटी खुवाउनुहुन्छ त?
अवश्य यो त ताप्लेजुङको कोसेली नै त्यही हो।
यो एउटा रमाइलो कुराकानी भयो होइन। अब म म्युजिक भिडियोतिर जान्छु होइन।
हजुर
ताप्लेजुङको तोङबा सुकुटी बोलको म्युजिक भिडियो पनि राम्रै बनेको छ। निर्देशक लोकेन साम्बाले निर्देशन गर्नुभएको रहेछ।
हजुर
शैलेन थेबे, रूपा आङबङ बहिनीहरूले फिचरिङ गर्नुभएको रहेछ।
हजुर,
र ताप्लेजुङमै गएर ठेट ताप्लेजुङको तोङबाहरू देखाएर होइन छायाङ्कन गर्नुभएको रहेछ होइन। यसबारेमा के भनिदिनुहोस् न।
यसबारेमा उहाँहरूलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले पनि यसमा ठुलो योगदान पुर्याउनु भएको छ। देश विदेशमा चिनाउने उहाँहरूले सहयोग गर्नुभएको छ यस गीतमा। उहाँहरूलाई धन्यवाद दिएर पनि अझै पुग्दैन होला होइन, अझै पनि आशा गर्दछु यस्तो गीतहरूमा उहाँहरूले पनि सहयोग गर्नुहुन्छ होला भन्ने अझै आशावारी पो छु म त।
अनि म्युजिक भिडियो हेर्नुहुने दर्शकहरूले चाहिँ कस्तो प्रतिक्रिया दिनुभयो? गीत चाहिँ मन पराउनु भएकै नै थियो।
हजुर, दर्शकहरूले पनि एकदम राम्रो जस कमेन्टहरू गरिदिनु भएको छ, अझै यस्तै गीतहरू सुन्न पाऊँ भनेर चाहिँ उहाँहरूले भनिराख्नु भएको छ, अझै पनि हेरिराख्नु भएको छ। अझै पनि हेरिदिनुहोस् आदाङबाहरू भनेर म फेरि सेवाहरू गर्न चाहन्छु, मेरो गीतले अझै पनि हेरिदिनुहोस् भनेर चाहिँ अनुरोध पनि गर्न चाहन्छु।
अब सुरजजी, अब अहिलेको हाम्रो यो बसाइमा सोही गीत ताप्लेजुङको तोङबा सुकुटी बोलको गीत सुनौँ न त।
सुन काटी तोला हौ रेटै भो, मनै सो जस्तो हौ भेटै भो। सुन काटी तोला हौ रेटै भो, मनै सो जस्तो हौ भेटै भो। ताप्लेजुङको तुङबा सुकुटी आहै लगाइदिउँ कि सोल्टिनी चोखो पिरती, आहै लगाइदिउँ कि सोल्टिनी चोखो पिरती,
हा साह्रै नै राम्रो, धेरै सुरिलो स्वरमा गीत गाउनुभयो होइन। वास्तवमा तपाईँको स्वर पनि राम्रो छ। गीतले भनेको रहेछ लैदिउँ कि सोल्टिनी के भन्नुभयो, चोखो पिरती होइन।
चोखो पिरती। हजुर
तपाईँले जीवनमा, उमेरमा, वयसमा होइन अब धान नाच्दै हिँड्नु हुँदाखेरि कतिलाई चाहिँ पिरती लाउनु भयो त?
अब धान त धेरैजनासँग नाचियो होइन, तर पिरती त खासै धेरैजनासँग त लगाइएन होला। अब चोखो पिरती त हुन्छ नि त, कसैले मन पराउनु सकिन्छ। चोखो पिरती थियो हाम्रो पालामा धान नाचहरू हुँदा। अब अहिले धान नाचहरू पनि हराउँदैछ। चोखो पिरती पनि लाउँछन् लाउँदैनन् त्यो पनि त्यति थाहा छैन मलाई त अहिले।
जस उमेरमा मेला हाट बजारहरू गएर भयङ्कर हिँड्नु भन्नु सोल्टिनीज्यूहरूसँग पालामा आउँदै धान नाच्नुहुन्थ्यो।
हजुर, मेला हाम्रो पूर्वमा सबसे ठुलो लाग्ने पुसे मेला एउटा, त्यसपछि माथि हाम्रो जिल्लामा लाग्छ एउटा जात्रा, लाखे जात्रा भन्छ, अनि मागेनी मेला, श्री पञ्चमी, यस्तो मेलामा जस गइयो धान नाचियो भनौँ त्यतिखेर।
तपाईँ गाउँले जनजीवन, परिवेश, घटनाहरूलाई चाहिँ टपक्क टिपेर एक गीतको रूपमा गीत बनाएर चाहिँ गाउनु त्यत्तिकै अब तपाईँ खफिस हुनुहुन्छ होइन। मलाई जान्न मन लाग्यो, तपाईँ गायन क्षेत्रमा प्रवेश चाहिँ कहिले गर्नुभयो?
यो गायन क्षेत्र भन्दा पनि अब यो क्षेत्रमै एल्बमको लागि त यो 51 साल 52 सालदेखि हो मैले गरेको। 52 सालदेखि चाहिँ मैले एल्बमै निकालेँ। यस्तै गाउने त अलि अगाडिदेखि नै होला, यसो बिहेतिर यसो रमाइलो कहिले साथीभाइ बस्दाखेरि यसो पार्टीतिर लो हौ सुरज गीत गाइदिए भन्दाखेरि यसो गीत गाइन्थ्यो। अनि साथीहरूले भन्थ्यो ल एउटा एल्बम निकाल्नुपर्छ, तपाईँ काठमाडौँ जानुपर्छ भनेर सल्लाह दिए साथीहरूले। अनि 52 सालतिर रेकर्ड गरियो।
52 साल भनेपछि तपाईँको एउटा गायन क्षेत्रमा औपचारिक चाहिँ रेकर्डिङ गरेर प्रवेश चाहिँ 52 सालदेखि।
हजुर हजुर, 52 सालदेखि। हजुर हजुर हजुर।
52 सालदेखि। पहिलो गीत चाहिँ कुन हो तपाईँको?
मेरो तम्मर दोभान भन्ने एउटा एल्बम थियो, त्यसमा 5-7 वटा गीतहरू थिए। अब मास्टर कपीहरू पनि खै कता कता पुगे, त्यो अडियो चल्दैन अहिले, अब धेरै पुरानो भयो। मैले नै राखेको पनि कहाँ कहाँ लथालिङ्ग केटाकेटीले कहाँ फ्याँकिदिए, छैन अब गीतै पनि, त्यो कभर सभर केही छैन अहिले।
गायन क्षेत्रमा प्रवेश गर्दाखेरि अब धेरै कलाकारहरू चाहिँ होइन कसैबाट इन्सपायर भएको, प्रभावित भएको हामी सुनेको छौँ, देखेको छौँ होइन। तपाईँ चाहिँ गायन क्षेत्रमा चाहिँ कोबाट प्रभावित हुनुभयो र कसरी चाहिँ होइन अब गायकै बन्छु भन्ने सोच राख्नुभयो?
प्रभाव भन्दा पनि अब पुरानै गानाहरू त हामी नारायण गोपालको गानाहरू सुन्थ्यौँ। कलाकार पुरानो त अब थुप्रै छ होइन, उहाँहरूको गाना अब लोकगीततिर शम्भु राई, जितेन राईको गीतहरू सुन्थ्यौँ र जस हामी पनि यसरी रेकर्ड गर्नु पाए हुन्थ्यो भनेर चाहिँ हामी त्यहाँ रेडियोमा आउँदाखेरि त्यस्तो चाहिँ मनमा लाग्थ्यो। संजोगले गर्दाखेरि अब आएर शम्भु राईकै स्टुडियो श्रद्धा रेकर्डिङ स्टुडियो थियो, त्यहाँनिर आएर चाहिँ पहिलो एल्बम त्यहीँनिर रेकर्ड गर्ने एउटा मौका अवसर मिल्यो भनौँ न।
तपाईँको पहिलो गीत चाहिँ शम्भु राई दाईको सरदार रेकर्डिङ स्टुडियोमा चाहिँ रेकर्ड गर्नुभयो होइन र?
हजुर हजुर हजुर।
अनि जुन पहिलो गीतबाट त तपाईँको चाहिँ फिडब्याक अब प्रतिक्रिया कस्तो आयो श्रोताहरूबाट?
त्यतिखेर त्यो यो भनौँ न यो इन्टरनेटको जमाना थिएन होइन, त्यहाँ अब खालि त्यो ठुल्ठुलो क्यासेट प्लेयरतिर बजाउने, अडियो पूर्व पश्चिम पठाउने, अनि कति आए कति गयो भन्दाखेरि त अब यहीँ आएर काठमाडौँमै अब स्टुडियोमा सोद्धा मात्रै तपाईँको यति सय पिस चल्यो है, यति चल्यो भन्नुहुन्थ्यो। अब नेटको जमाना थिएन, अनि गीत रेकर्डिङ गर्दा पनि लाइभ गाउनु पर्थ्यो होइन, अहिलेको जस्तो छैन, सुविधा थिएन 52 सालतिर नै।
जस्तो सुरजजी, जस्तो तपाईँले चाहिँ 52 सालबाट चाहिँ औपचारिक रेकर्डिङ थाल्नुभयो, गाउनु त त्योभन्दा अगाडिबाट पनि गाउनुहुन्थ्यो होइन, तर अहिलेसम्मको यात्रामा चाहिँ तपाईँले चाहिँ अलिकति केही गीतहरू चर्चा भए, गीत रेकर्डिङ भयो तपाईँको, तर अलिक निरन्तरता नदिनु भएको हो कि?
हजुर।
कहिले कहिले सुरज महादेव लिम्बू कहाँ जानुभयो भन्ने खालको एक किसिमको श्रोता दर्शकहरूबाट पनि मैले सुनेको छु। अलिकति तपाईँको बिचमा अलिक निरन्तरता त अलिक नभएको हो।
निरन्तरता भन्नाले मैले दिइरहे नै थिएँ त्यतिखेर। 52 सालमा पनि 53 सालमा रेकर्ड गरियो, 54मा पनि गरियो, 55 सालमा पनि गरियो होइन। अनि बिचमा अलिकति ग्याप रह्यो, किनभने अब पैसो नै अब हरेक कुरो आर्थिकले नै गर्छ।
आर्थिक
त्यतिखेर समयमै अब 2-3 लाख रुपियाँ लाग्थ्यो हामीलाई यहाँ गीत रेकर्डिङ गर्नु आउँदा, दुई चारवटा गीत रेकर्ड गर्नु पर्यो, खानु बस्न आउनु जानुले गर्दाखेरि अलिकति आर्थिक अभावले पनि हो। निरन्तरता दिइरहन्थेँ म, कम्पोज गरिरहन्थेँ होइन, गाइरहन्थेँ। तर अब बिचमा 1-2 वर्ष ग्याप भएर मैले 63 सालमा चाहिँ यो ताप्लेजुङको तुम्बा सुकुटी चाहिँ रेकर्ड गरेर फेरि बाहिर गएँ म 2-3 साल।
कुन देश जानुभएको थियो?
म मलेसिया गएको थिएँ। अनि मलेसियाबाट आएपछि चाहिँ फेरि पनि मैले गीतहरू चाहिँ अब तम तयार पारेर रेकर्डिङ चाहिँ गराएँ। तर बजारमा चाहिँ अहिले ठ्याक्कै ल्याउन सकेको अवस्था छैन।
ठिक छ, ठिक छ। र अहिले पनि नयाँ गीतहरू रेकर्डिङको तयारीमै हुनुहुन्छ तपाईँ होइन?
हजुर, रेकर्डिङ भइसकेको छ 3टा, भोकल दिनु अझै 4-5 वटा छ। अब यहाँ घर नभई नहुने छ, त्यसले गर्दाखेरि
अहिलेको यो हाम्रो बसाइमा तपाईँको सुमधुर आवाजबाट एउटा कुनै एउटा गीत सुनौँ न।
एउटा भर्खर रेकर्ड भएछ। अब केही दिनमा बजारमा अवश्य श्रोताहरूमाझ आउने नै बाचा गर्दछु। यस गीतका रचना चाहिँ हाम्रो विरही कान्छा सुब्बा मेरै भाइ हुन्, उहाँ पनि मादनी हुन्। उहाँले थुप्रै गीतहरू रच्नु भएको छ, त्यही गीत म सुनाउन चाहन्छु। क्षितिज पारीको सानो गाउँमा बस्छिन् मेरी सानो, बस्छिन् मेरी सानो, चौतारीमा मेरै बाटो कुर्दै होलिन् सानो हो, कुर्दै होलिन् सानो। यो छ
वाह, लोकगीत हुँदै, पूर्वेली लोकगीत हुँदै, सन्देशमूलक गीत हुँदै आधुनिक गीतसम्म तपाईँ आइपुग्नु भएछ होइन? तपाईँले अझ प्रगति गर्दै जानुहोस्, सफलताको शुभकामना।
हजुर एउटा मेरो। हजुर धन्यवाद हजुरलाई।
यो चाहिँ अब यो गीतमा चाहिँ कुनै प्रेमिका सानोप्रति समर्पित गीत रहेछ होइन?
हजुर
तपाईँ के उमेरमा चाहिँ अब एउटा कुनै प्रेमिका, कुनै मायालुहरूलाई सम्झेर उहाँहरूलाई एउटा समर्पित गीत हो कि एउटा गीतको भावना मात्रै हो यो?
होइन, मैले आफै भोगेको छु। म विदेश गएको थिएँ। अब तरुनी भन्दा त कुटै खाइन्छ होला, घरकै धेरै माया हुन्थ्यो जस परदेशमा आफ्नो।
होइन होइन, यस्तो हो, उमेरमा त अब तरुनी छोरी मान्छेहरूको अब तन्देरी, छोरा मान्छेको तरुनी स्वाभाविक हो, यसलाई अन्यथा नसम्झिनुहोस्।
हजुर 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 होइन, जस हामी तर परिवार भएको मान्छेले चाहिँ घरको परिवारको चाहिँ आफ्नो प्रेमिका नै भनौँ न एकदम याद आयो। म यस्तो खालको चाहिँ एउटा गीत बनाउनु पर्यो भनेर चाहिँ मैले गुनगुनाएर त्यहाँनिर सङ्गीत मैले आफ्नै तयारी हो। अनि रचना चाहिँ हाम्रो विरही कान्छा सुब्बा मादन हुनुहुन्छ यो गीत।
भनेपछि तपाईँ अलिकति अलिक भावुक स्वभावको मान्छे पनि हुनुहुन्छ, त्यसको अर्थ।
खै हजुर, यो भावुक पनि हुनुपर्दछ बेला कति हाँस्ने कति रेला मात्रै गर्ने। हजुर
यो क्रममा मैले अलिकति तपाईँसँग जानिहाल्नुपर्ने, बुझिहाल्नुपर्ने मन लाग्यो होइन। जस्तो उमेरमा मेला हाट बजार जाँदाखेरि, अब पाहुनाहरू जाँदाखेरि साइनो नलाग्ने अब पाहुनाहरू सोल्टिनीहरूसँग कतिको तपाईँको चाहिँ एउटा नजिक हुनुहुन्थ्यो, कतिको मायाप्रीति बसिएको थियो, त्यो बुझ्नु मन पऱ्यो तपाईँको यो मायाप्रीतिको कुरा उठिहाल्दाखेरि।
ए हजुर, माया प्रीति त अब हुन्छ। अब अघि पनि भने मैले, अब मन पराउनु जे पाइन्छ, अरूले पनि मन पराउनु पाउँछन्। माया प्रीति पनि त्यस्तै साह्रै डुबेर धोकै खाएँ मेरी गाँठे भनेर त्यस्तो चाहिँ हिँडिएन होइन। तर मेला हाट जाँदाखेरि यसो धान नाच्ने, अब यसो चिठी सिठी लेख्ने चलन थियो त्यतिखेर, फोन सोन थिएन। त्यस्तै जे होस् हामीले भोगेर आयौँ। अहिले त फोन सोन छ, इन्टरनेटको जमाना छ, अब विश्वमा जोसँग पनि बोल्न पाइन्छ। त्यतिखेर जमाना थिएन हजुर, चिठी यसो लेखिन्थ्यो तरुनीसँग, यसो बजारमा भेटाउँ है फल्ना बजारमा भनेर चाहिँ लेखिन्थ्यो, त्यहाँ भेटघाट हुन्थ्यो हजुर।
तपाईँलाई चाहिँ कतिको मन पराउनुहुन्थ्यो?
मन पराउने त अब कति थिए होला होइन, त्यो भनेर यतिजना भन्न सकिँदैन
मलाई किन सोध्नु मन पर्यो भने होइन, यसो तपाईँको स्वभाव यसो हेर्दाखेरि होइन अलिकति एउटा हक्की स्वभावको बोलिहाल्ने होइन, तपाईँको अलिकति अब बडी ल्याङ्ग्वेजहरू, तपाईँको स्वभावहरू हेर्दाखेरि चाहिँ कुनै एउटा ब्रिटिस लौरे या कुनै एउटा त्यस्तै एउटा स्ट्रङ म्यान जस्तो देख्छु क्या तपाईँलाई नि।
हजुर।
अनि तपाईँसँग चाहिँ अब तरुनीहरू चाहिँ बारे टाढी नै खोज्नुहुन्थ्यो कि तपाईँको हक्की स्वभावमा बोलिहाल्ने भनेर सोधेँ मैले।
होइन, अब भेट हुँदा जस बोलिन्थ्यो, लु धान नाचौँ है सोल्टेनी भन्दाखेरि धान नाचिन्थ्यो, त्यति नै थियो त्यतिखेरको जमानामा। जमानै भन्नुपर्छ, अब बुढो भइसक्यो।
जो समय परिवेश अनुसार तपाईँ चल्नुहुन्थ्यो होइन र?
हजुर हजुर हजुर
जस्तो अब यो कुरालाई अब यहीँ राखेर होइन, जस्तो तपाईँ त अलिकति अब गीत गायन सँगसँगै एउटा समाजसेवातिर पनि सक्रिय हुनुहुन्छ। सुरज मादेन लिम्बू भनेपछि होइन, तपाईँको आफ्नो एउटा पहिचान छ।
हजुर
धेरै एउटा तपाईँले साङ्गीतिक कार्यक्रमहरू ताप्लेजुङ बजारमा राष्ट्रिय स्तरको कलाकारहरूलाई लगेर तपाईँले अब कार्यक्रमहरू पनि गर्नुभएको छ होइन।
हजुर हजुर।
अनि यो चाहिँ कसरी समय मिलाइराख्नु भएको छ, यसबारेमा के भनिदिनुहोस् न।
समय मान्छेले चिताएपछि समय मिलाउनु सकिन्छ। एउटा मन हो, मनमा म यसो गर्छु भनेपछि चाहिँ एउटा मनले नै अराएपछि त्यो समय निकाल्न सकिन्छ। म फेरि त्यस्तो साह्रो बिजी, अब फेरि बिजी भन्दाखेरि अनर्थ नसम्झिनु होला होइन, अब अलिकति त्यस्तो बिजी पनि म छुइनँ। अब ठिक्क छ मेरो, अब काम गर्ने, अब यसो समाजसेवी काम गर्दा पनि यसो टाइम निकाल्ने त्यस्तो तरिकाले नै चलिरहेको छ अहिले।
पछिल्लो समय हाम्रो एकदेव लिम्बू, हाम्रो रुक्सना लिम्बूलाई लगेर एउटा कार्यक्रम गर्नुभएको थियो ताप्लेजुङमा होइन, कार्यक्रम कस्तो भयो त्यो चाहिँ?
हजुर हजुर, एकदम भव्य भयो त्यो चाहिँ। हाम्रो एउटा भनौँ न लिम्बूहरूको एउटा नाम चाहिँ यो, तर यो के अरे चाड त होइन, एउटा थेरेङनाम भन्ने चाहिँ एउटा प्रचार प्रसार होस् भनेर, अब वैशाख महिनालाई के भन्ने भन्दाखेरि थेरेङनाम रहेछ है भन्ने होस् भनेर मैले थेरेङनाम वैशाखी मेला भनेर चाहिँ त्यहाँ भाइहरूसँग सल्लाह गरेर, हाम्रो किराँत याक्थुङ चुम्लुङ नगर समितिको अध्यक्ष म आफै छु, अनि भाइहरूसँग सल्लाह गरेर ल यस्तो किसिमको एउटा कार्यक्रम गरौँ भनेर चाहिँ उहाँहरूसँग सल्लाह लिएर कार्यक्रम गरियो, भाइहरूलाई बोलाइयो। जस एकदम राम्रो भएको छ र एकदम राम्रो चाहिँ भनौँ जस दर्शकहरूले राम्रो सन्देश चाहिँ दिनुभएको छ उहाँहरूले।
हामीले यसरी बुझौँ सुरजजी, जस्तो तपाईँ एउटा आफै गायक हुनुहुन्छ, राम्रो गीत गाउने नै हुन्छ, अब एउटा गाउँले लोकलयको सँगै अहिले आधुनिक गीतसम्म आइपुग्नु भयो होइन, त्यो सँगसँगै तपाईँ अब संस्कार संस्कृतिको संरक्षण र उत्थानको लागि पनि तपाईँ सक्रिय हुनुहुन्छ, यसरी बुझौँ हामी होइन।
हजुर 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 हजुर।
अब अहिलेको यो हाम्रो विषयमा तपाईँको आवाजबाट कुनै एउटा गीतै सुनौँ न त।
मेरो एउटा भर्खर रेकर्ड भएको छ, यो पनि जस चाँडै नै श्रोतामाझ पुर्याउने मैले बाचा गरेको छु। रेकर्डिङ र लिपसिङ खिच्नु पनि सिद्धिएको छ। यो चाहिँ भ्रष्टाचार विरुद्धको एउटा गाना छ। धानै खायो हजुर गैतारी मालीले मालीले देशै लुटे हजुर यी भ्रष्टाचारीले, देशै लुटे हजुर यी भ्रष्टाचारीले। धन्यवाद हजुर।
तपाईँ एउटा गायक हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ र अलिकति विद्रोही स्वभावको, देशको एउटा अन्याय अत्याचार परेका व्यक्तिहरूको बारेमा पनि अलिकति सचेत हुनुहुँदो रहेछ होइन। यो गीत चाहिँ कसरी तयार पार्नुभयो, यसमा को को हुनुहुन्छ सङ्गीतकार, गीतकार?
हजुर, यो गीत चाहिँ मेरो आफ्नै नै हो। यो स्थायी अन्तरा दोस्रो अन्तरा पनि मैले नै गरेँ। जस एकजना हाम्रो बम बानिया हुनुहुन्छ, केही शब्दहरू उहाँले थपिदिनु भएको छ, उहाँले अलिकति शब्द थपिदिनु भएको छ र यसको सङ्गीत सङ्कलन सब मेरो नै हो।
जस्तो तपाईँको यो गीत अब मैले चेतना सन्देशमूलक गीत सुनिराख्दाखेरि के भन्नु मन पर्यो भने, जस्तो नेपालमा रहनुभएका व्यक्तिहरू, मानिसहरू धनी अझ धनी भएर जाने, गरिब अझ गरिब भएर जाने होइन, देशमा बेरोजगार छ सब विदेश जाने होइन।
हजुर हजुर, निश्चय। हजुर हजुर हजुर
अब नेपालमा के गर्छौँ भन्दाखेरि पनि भने जस्तो यहाँको अलिकति समय परिवेश, अलिकति वातावरण छैन, अवस्था छैन होइन।
हजुर हजुर
जस्तो अब हिजो भर्खरकै घटना, काठमाडौँको सडकमा चाहिँ अब मकै पोल्ने आचार्य दम्पतिलाई चाहिँ प्रहरीले लछार पछार गरेर उनीहरूको ठेला गाडीमा हालेपछि त्यो एउटा चर्चाको विषयमा बन्यो होइन।
हजुर।
देशको यस्तो खालको तपाईँले चित्रहरू आइराख्दाखेरि यसले चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
यो चाहिँ अलिक कता कता त्यो मासुमा नुन नपुगे जस्तो भइरहेछ। गरिब गरिबै छ, महँगीले आकाश छोइरहेछ होइन। अलिक ठुलो बडाले जे गरे त्यही नै लागु भइरहेछ। र मेरो गीतले पनि सन्देश त्यही दिन्छ कि भ्रष्टाचार एउटा त्यो साधारण त्यो चिया बोक्नेले पनि एउटा फाइल अगाडि सारिदिँदैन। मैले नै भोग्दैछु यहाँनिर होइन, मेरो पनि एउटा सानो काम थियो।
अनि त्यो हजुर, त्यो जुन मकै पोलेको जुन अब आचार्य दम्पतिले लछार पछार गरेर गरेकोलाई कसरी हेर्नुहुन्छ त्यसलाई चाहिँ?
यो अलि हेपाइती जस्तो लाग्यो, मैले पनि त्यहाँ कमेन्ट गरेँ। अब गरिब दुःखीले एउटा मकै पोलेर चाहिने जीविका चलाउनेहरूलाई जबरजस्ती फेरि कमसेकम राम्रो मुखले भन्नुपर्छ, यसरी तपाईँ यसो नगर्नुहोस्, यस्तो ठाउँमा जानुहोस् भन्ने पर्नेमा अब त्यहाँ डाइरेक्ट आएर चाहिँ नगर प्रहरीले जबरजस्ती उहाँको मकै लछरपछार मकै छरिदिएर त्यो उहाँहरूको मकै पोल्ने त्यो के भन्छ गाडा छ, ठेला गाडा सबै गाडीमा लाएर जबरजस्ती लगेको छ।
ठेलागाडा, ठेलागाडा।
अनि मकै सबै छरपष्ट मान्छे लछार पछार पारेको छ। यो चाहिँ अलिकति मेरो लागि चाहिँ असह्य नै भएको छ, यहाँनिर असह्य नै भएको छ।
किन सम्झाएर बुझाएर होइन र, अब एउटा राम्रोसँगले चाहिँ अब उहाँलाई सम्झाएर पनि सकिन्थ्यो नि त होइन र।
हजुर हजुर हजुर
त्यो दादागिरी, त्यो डन प्रविधि जस्तो भयो नि यो त होइन र।
हजुर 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 देख्दै त्यस्तो भयो।
अब यो कुरालाई छोडेर चाहिँ जस्तो तपाईँ एउटा लिम्बू हुनुहुन्छ होइन, सुरज माने लिम्बू, एउटा पूर्वको ताप्लेजुङमा हुर्किनु भएको, तपाईँ गाउँको नाम के भन्नुभयो?
हजुर फुङलिङ। हजुर
फुङलिङ। फुङलिङ। अब यसै क्रममा तपाईँ पालाम गाउनु पनि खपिस हुनुहुन्छ भन्ने मैले जानकारी पाएँ होइन।
खपिस चाहिँ नबनाऊ होइन।
एउटा पालाम नै सुनौँ न त।
हुन्छ। सिङजाङ फुङना हे फुवा से हे फुवा मा से हे हा ए हा ए मिङजी मानु मा हे लुवा मा से। एम्बर आदाङ हजुर
पालाम पनि बबाल गाउनु हुँदो रहेछ है। तपाईँको पालाम सुनेर चाहिँ गाउँघरै पुगेको मलाई झझल्को आयो होइन।
हजुर
तपाईँ उमेरमा चाहिँ पालाम गाएर होइन कतिजना सोल्टिनीहरूसँग चाहिँ एउटा उहाँले चाहिँ आकर्षित गराएर धान नाच्नु भएको छ? किन पहिला त एउटा पालाम सुनेर पनि सोल्टिनीजीहरू सोल्टीहरू धान नाच्ने प्रचलन थियो, म धान नाच्छु भन्ने उ थियो होइन।
हजुर धान त नाच्यो, त्यस्तो आकर्षित त बनाइएन होइन, आकर्षितै गरेर मान्छे नै रुने ध्रु ध्रु त बनाइएन।
होइन सोल्टिनीजीहरू।
जस हजुर सोल्टिनीहरूसँग जस धान नाच्यो, फल्ना सोल्टीसँग चाहिँ भेटेर धान नाच्छौँ चाहिँ भन्नुहुन्थ्यो अरे भन्ने कुराहरू अब सुनियो होइन। यसो भेट हुँदा धान नाचिन्थ्यो खासै, फेरि साह्रै धान नाच्ने म त्यस्तो विज्ञ पनि होइन, जस यसो हाम्रो रीतिरिवाजलाई मनाउने मात्रै हो भनेर नाचिन्थ्यो धान चाहिँ
तपाईँ चाहिँ सोल्टिनीजीहरूको पालाम सुनेर साइनो नलाग्ने पाहुनाजीहरूको चाहिँ पालाम सुनेर कतिको अब आकर्षित हुनुहुन्थ्यो पालामै सुनेर?
होइन। हजुर
किन पहिला त रूप रङ भन्दाखेरि पनि पालाम सुनेर चाहिँ मान्छेहरू आकर्षित हुने, धान नाच्ने एउटा प्रचलन थियो नि त।
हजुर हजुर होइन, आकर्षित त भइन्थ्यो नि, स्वर कति राम्रो रहेछ हौ फल्ना सोल्टिनीको भन्थ्यौँ हामीहरू होइन, जेस हुन्थ्यो त्यस्तो गुणगानको कुराहरू पनि हुन्थ्यो।
अनि अब तपाईँको विवाह चाहिँ के अब माघी विवाह हो कि धान नाचेर विवाह गर्नुभएको हो कि प्रेम विवाह हो कि कस्तो हो, यो जानकारी गरिदिनुहोस् न।
हाम्रो एउटा यो प्रेम विवाह जस्तै नै भन्नु पर्ला। अब त्यस्तो लामो समयसम्म त लभ भन्छ त, त्यस्तो लामो समय त होइन। अब जस एक डेढ वर्ष 2 वर्षसम्म चाहिँ यसो चिठी सिठी अब अलिअलि लेखालेख थियो, त्यस्तैमा बिहा भयो।
अनि के भागी विवाह गर्नुभयो कि प्रेम भएर मागेर विवाह गर्नुभयो?
बाघी होइन, यता वारी आउनु भएको थियो अनि प्रस्ताव राख्दाखेरि हुन्छ भन्ने कुरा भएर हजुर हुन्छ नै भन्ने भएर नि यता वारी बजार आउँदाखेरि यतै नै बसियो भनौँ न, यतै बिहा भयो।
विवाहको प्रस्ताव गर्नुभयो। जस तपाईँको गाउँमा लाग्ने बजारमा मेलामा चाहिँ पाहुना आउँदाखेरि चाहिँ पाहुनाले राख्नुभयो।
हजुर अष्टमीको बेला होला, कृष्ण अष्टमी भन्ने पनि ठुलो लाग्छ कि ताप्लेजुङमा लाग्थ्यो त्यतिखेर आउनुभएको थियो। अनि ल हौ अब यस्तो सोल्टे नि अब के गर्ने यहाँ त्यहाँ भन्दाखेरि हुन्छ भन्ने कुरा भएर नै अब बिहाबारी गरी पो हाल्यो। हजुर बुढो पनि भइगयो।
होइन, पहिलाको त एउटा जनजीवनै त्यस्तो थियो नि त होइन र। पाहुना जाँदाखेरि सोल्टिनीहरूलाई धान नाच्ने, मन मिल्यो भने राख्ने होइन र।
हजुर त्यस्तै थियो। हजुर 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 त्यही थियो।
आफ्नो अब चेलीबेटीहरू कहीँ पाहुना जाँदाखेरि उहाँले राख्ने प्रचलनै थियो नि होइन र।
हजुर हजुर
त्यतिखेरकै समय परिवेश अनुसार तपाईँले बिहा गर्नुभएको रहेछ, खुसी लाग्यो होइन।
हजुर
अनि धान चाहिँ नाच्नुभयो कि नाच्नु भएन अहिलेको जुन अब भाउजूसँग चाहिँ नाच्नुभयो?
नाचियो नाच्यो अलिअलि, तर उहाँले त्यति पालाम चाहिँ भन्नुहुन्न थियो होइन, जस साथीहरूसँग अब घुम्नुहुन्थ्यो, नाचौँ भन्दा नाच्नुहुन्थ्यो।
ए के कतिजना बालबच्चा छन्, कतिजना अब के थरी हुनुहुन्छ भाउजू चाहिँ?
अहिले मेरो श्रेङ चङबङ। हजुर अहिले चारवटा हाम्रो नानीहरू।
बालबच्चा कति छन्? ए के गर्नुहुन्छ उहाँहरू?
नानीहरू ती घरमै छन्, कोही अलिअलि पढे, अब कोही जागिर खाँदैछन्, कोही अब त्यतिकै यसो पेसा गर्दैछ, पसल छ सानो सानो पसलहरू गर्दैछ।
सुरजजी, जस्तो तपाईँ एउटा सचेत नागरिक पनि हुनुहुन्छ होइन, हरेक व्यक्तिमा चाहिँ अलिक राजनीतिक चेतना हुनु पनि पर्छ होइन।
हजुर।
अनि अब आगामी दिनमा भविष्यमा तपाईँले चाहिँ अब कुनै प्रदेश सांसद, सङ्घीय सांसद, कुनै अब कुनै पनि प्रदेशको चाहिँ अब सङ्घीय प्रदेश भनौँ, अब एउटा सङ्घीय प्रदेश कहीँको भए मन्त्रीको रूपमा देख्न सक्छु सक्दैनँ आगामी दिनमा?
होइन, त्यस्तो मन्त्री सांसद अब हुने त मैले सोचेको छुइनँ होइन।
किन राजनीति त गर्नुभएको छ, भोलिको दिन त के थाहा त?
त्यो त अब समयले बताउँदै लान्छ, अब हुन सकिँदैन भन्ने पनि होइन। अहिले हामी प्रधानमन्त्री पनि हुन सक्छौँ, जनताले चोइस गरेर जनताले चाह्यो भने हुन सक्ने कुरा हो।
म त्यही भन्दैछु म,
म तर त्यस्तो सपना बोकेर चाहिँ म हिँड्दिनँ, किनभने म अलिकति आफ्नै यो गीतलाई सङ्गीतलाई अब अलिक अझै उच्चमा कसरी पुर्याउने, त्यतै म बाटोमा हिँड्दा पनि खालि त्यो कल्पना गरिराखेको हुन्छ।
होइन। कलाकार अब गायक गायिका निर्देशक होइन ले चाहिँ अब के भन्छ राजनीति गर्नै हुँदैन, देशकोमा चाहिँ राजनीति गरेर प्रधानमन्त्री मन्त्री सांसद हुनै हुँदैन भन्ने छैन, विश्वमा धेरै उदाहरण छ नि।
हजुर।
तपाईँ कला गायन सँगसँगै अब यता राजनीतिमा पनि सफल हुन सक्नुहुन्छ नि।
राजनीतिमा होइन, हुँदैन भन्न सकिँदैन, हुनु पनि सक्छ। त्यही त समयले अब बताउला त्यो समय के आउँछ, कस्तो खालको समय आउँछ। अब आस्थामा त छौँ, अब त्यो जो पनि त राजनीतिक आस्था त जसले पनि राख्छ होइन, त्यो समयले बताउने हो। तर म यस्तै हुन्छु भनेर चाहिँ मैले अब त्यो तरिकाले चाहिँ ताकेर चाहिँ लागेको छुइनँ भनौँ न।
सुरजजी, तपाईँ एउटा राम्रो एउटा गायक, पूर्वेली गायक, होइन, आधुनिक गीत समावेश हुनुभयो, एउटा राम्रो गायक हुनुहुन्छ, एउटा सुमधुर स्वरको धनी हुनुहुन्छ होइन।
हजुर, धन्यवाद।
तपाईँसँग चाहिँ आफ्नो एउटा पहिचान छ, सुरज सुब्बा सुरज महादेव लिम्बू भन्ने एउटा तपाईँसँग एउटा पहिचान छ। सँगसँगै अब आगामी दिनमा भविष्यमा मन्त्री सांसद नभए पनि एउटा कुनै एउटा गाउँपालिका नगरपालिकाको एउटा मेयरको रूपमा देख्न पाऊँ, तपाईँलाई शुभकामना छ है।
धन्यवाद हजुरलाई। अब त्यस्तो सपना चाहिँ छैन होइन, अब हेर्दै जाउँ, अब मरे मरिन्छ, बाँचे के के होला होइन।
अनि जस्तो अब हामी कार्यक्रमको अन्त्यतिर आइपुग्यौँ है, जस्तो तपाईँको एउटा जुन साङ्गीतिक यात्रा, कला यात्रालाई जस्तो सुरुवातदेखि होइन अहिलेसम्मको यात्रालाई चाहिँ फर्केर हेर्दाखेरि कसरी हेर्नुहुन्छ?
पुराने फर्केर हेर्दाखेरि अब जस मेरो अलिकति पहिलाको गीतहरू अब कतिपय गीतहरू अब फर्केर हेर्दाखेरि राम्रो राम्रो पनि थिए, सबै हराए। तर पुरानै सम्झेर ल्याउँदाखेरि अझै अलिकति माथि चढ्नु पाए हुन्थ्यो भन्ने चाहिँ मनमा लागिरहेछ। अझै राम्रो राम्रो सङ्कलन गर्ने, श्रोता माझमा अझै राम्रो राम्रो गीतहरू लाने भनेर चाहिँ सोचिराखेको छु भनौँ।
तपाईँलाई सल्युट छ सुरजजी, किनभने गीत सङ्गीत कला क्षेत्रमा लाग्नु भनेको एउटा देशकै एउटा चिनारीको लागि, समुदायको चिनारीको लागि अगाडि बढ्ने हो होइन।
हजुर
नेपालमा त अब कामै नगरेर चाहिँ कला सङ्गीततिर लागेको हुन् कि भनेर पनि भन्नेले भन्छन् होइन। त्यो वास्तवमा त्यो उहाँहरूको एउटा अबुझ हो होइन, किनभने गायन कला सङ्गीत भनेको चाहिँ मान्छेमा हुने एउटा एक्स्ट्रा अर्डिनरी होइन, एक्स्ट्रा चाहिँ प्रतिभा हो, यो सबैसँग नहुनु पनि सक्छ होइन।
हजुर हजुर हजुर।
तपाईँलाई चाहिँ अब आगामी दिनमा चाहिँ अझ सफलताको शुभकामना। व्यस्तताको बावजुद पाथिभरा च्यानललाई समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद। जाँदा जाँदै तपाईँको आवाजमा एउटा गीत सुन्छौँ अनि हामी बिदा हुन्छौँ।
एउटा नयाँ गीत छ,
लोकगीत सुनौँ न, लोकगीतै सुनौँ न।
रेकर्डिङ भइसकेको छ, यस पनि भर्खर हालसालै। ठिकै छ, म त्यो गीत गाउँछु। माथि पर्यो सुकेटा डाँडा, तल पर्यो निर्माया फुङलिङ बजार। माथि पर्यो सुकेटा डाँडा, तल पर्यो निर्माया फुङलिङ बजार। सलल बग्छ नि हजुर हिउँ खोली दोभाना, चलै नपाई ढल्की गोजोबाना निलाइलाई, चलै नपाई ढल्की गोजोबाना। हजुर,
यो पनि राम्रै गीत रहेछ होइन।
यस्तो गीत आगामी दिनमा गाउँदै जानुहोस् होइन। आजको हाम्रो भेट मलाई लाग्छ रमाइलो भयो। तपाईँको आवाजबाट धेरै गीतहरू सुनियो, तपाईँको विगतहरू वर्तमानका कुराहरू पनि सुन्न पाइयो होइन। आजको हाम्रो जुन भेट गराउनको लागि चाहिँ अब विशेष भूमिका खेल्नुहुने गायक निर्मल सुब्बाजीलाई पनि धन्यवाद र तपाईँले व्यस्तताको बावजुद तपाईँले समय दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धन्यवाद।
हजुर, यो हजुर सम्पूर्णलाई पाथिभरा च्यानल हेरिरहनु हुने हाम्रा दर्शक श्रोताहरूलाई पनि सेवारो भन्न चाहन्छु र विशेष गरेर हजुरलाई धन्यवाद हाम्रो निर्मल भाइलाई र एउटा एक दुई शब्द राख्ने एउटा अवसर अर्थात् मौका दिनुभएकोमा पाथिभरा च्यानललाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
नमस्कार, सेवारो।
नमस्कार हजुर, सेवा।